नमस्कार। आज हामी नेपाली व्याकरण अन्तर्गत कारक र विभक्ति पढ्न गइरहेका छौँ। भाइ बहिनीहरूले विगतका दिनमा पनि कारक र विभक्तिको बारेमा केही न केही ज्ञान प्राप्त गरिसकेका छौँ भन्ने मलाई विश्वास छ। कारक केलाई भनिन्छ त? कारक भनेको के हो? हामी त्यहीँबाट सुरु गरौँ। कारक र विभक्ति यिनीहरू एक आपसका परिपूरक हुन्, एक आपसमा यिनीहरू सम्बन्ध राख्दछन् र कारक के हो, विभक्ति के हो भन्ने कुरालाई हामी पढ्नेछौँ। कारक वाक्यमा क्रियापदसित सम्बन्ध राख्ने नामिक पद। नामिक पद भनेको नाम र सर्वनामका रूपलाई कारक भनिन्छ। जस्तै सर्वनामले क्रियासँग सम्बन्धित भएर कर्ता, कर्म, करण आदिको भूमिका खेली वाक्यलाई अर्थयुक्त बनाएका हुन्छन्। नामिक पदको क्रियापद सहितको यही भूमिका नै कारक हो। नामिक पदको क्रियापदसितको यही भूमिका नै कारक हो। अर्थात् हामीले के बुझ्नु पर्यो भनेदेखि वाक्यमा प्रयोग हुने नामिक पद नाम सर्वनाम नै के हुन्? कारक हुन्। वाक्यमा प्रयोग भएका शब्दहरूमध्ये नामिक पदहरू अर्थात् नाम र सर्वनाम नै के हुन्? कारक हुन्। यसले चाहिँ वाक्यमा शब्दले कसरी काम गरेको हुन्छ, कस्तो काम गरेको हुन्छ भन्ने कुरालाई देखाउनु नै के हो? कारक हो। बुवाले भाइलाई खेलौना दिनुभयो। यहाँ बुवाले नाम हो, भाइ नाम हो, खेलौना नाम हो। त्यसो हुनाले बुवा, भाइ, खेलौना के हुन्? यो तीनवटै कारक हुन्। यहाँ दिनुभयो चाहिँ कारक होइन, किनभने यो क्रियापद हो। यसरी हामीले कारक चिन्ने कोसिस गर्नुपर्छ। क्रियापद, कार्य, भूमिका भनेर यहाँ दिएको छ। बुवाले दिनुभयो हो, बुवाले कर्ता दिनुभयो क्रिया, बुवा यहाँ कार्य गर्ने, भूमिका गर्ने व्यक्ति बुवा हो, अर्थात् बुवाले काम गर्नुभएको छ। भाइलाई सम्प्रदान केही प्राप्त गर्ने व्यक्ति, खेलौना खेल्ने चिज अर्थात् वस्तु, दिइएको वस्तु कर्म। यसरी यो बुवाले कर्ता कारक, भाइलाई सम्प्रदान कारक र खेलौना कर्म कारक गरेर तीनवटा कारक यसमा देखाइएको छ भाइ बहिनीहरू। यसरी माथिको वाक्यमा क्रियापदसँग सम्बन्ध राख्ने म, भाइ र कलम क्रमशः कर्ता, सम्प्रदान र कर्मको भूमिकामा हुनाले ती कारक हुन् भन्ने कुरा यसमा देखाइएको छ भाइ बहिनीहरू। त्यसै गरी कारक सँगसँगै हामीले चिन्नुपर्छ केलाई? विभक्तिलाई। के हो त विभक्ति भनेको? विभक्तिको परिचय अर्थात् विभक्ति केलाई भनिन्छ? यहाँनिर पहिले उदाहरण दिएको छ। बाबाले हामीलाई बजारबाट कपडा ल्याइदिनु भयो। यहाँ बाबालेमा ले, हामीलाईमा लाई, बजारबाटमा बाट, यो बाट, लाई र ले हो, यी कारकसँग जोडिएर पछाडि आएका चिन्हहरू नै के हुन्? विभक्ति चिन्ह हुन्। यसैको आधारमा परिभाषा हेर भाइ बहिनीहरू। नामिक शब्द अर्थात् नाम वा सर्वनामका पछाडि आएर कारकलाई चिनाउने चिन्ह वा सङ्केतहरूलाई नै के भनिन्छ? विभक्ति चिन्ह भनिन्छ। विभक्ति शब्दको क्रियासँग रहने सम्बन्धलाई स्पष्ट पारेर देखाउन सहयोग गर्दछ। विभक्तिहरू कारकका सहयोगी पद हुन्। विभक्ति चिन्ह चाहिँ के रहेछन्? कारकका सहयोगी पद अर्थात् कारकसँगै जोडिएर आउने गर्छ। के भाइ बहिनी? यो विभक्ति चिन्हहरू। माथिको वाक्यमा बा, हामी, बजारका पछाडि जोडिएका ले, लाई, बाट चिन्हहरू विभक्ति हुन्। किनभने ले चिन्हले बाबा कर्ता कारक हो भनी छुट्याएको छ भने लाई चिन्हले हामी सम्प्रदान कारक हो भनी चिनाएको छ। त्यसैगरी बाट चिन्हले अपादान कारकलाई चिनाउँछ। विभक्तिको आफ्नै अर्थ हुँदैन र यी कसैसँग नजोडी स्वतन्त्र रूपमा प्रयोग हुँदैनन्। अर्थात् विभक्ति चिन्ह भनेको कारकसँग जोडिएर आउने चिन्हहरू नै हुन्, प्रत्ययहरू नै हुन् भन्ने कुरालाई बुझ्नु पर्यो। त्यसैगरी भाइ बहिनीहरू, हामीले कारक भनेको के हो, विभक्ति भनेको के हो भन्ने कुरालाई बुझ्यौँ भने अब हामीले यसपछि विभक्तिपछि हामीले पढ्नुपर्ने हुन्छ कारक र विभक्ति चिन्हहरू, कुन कारकसँग कुन विभक्ति चिन्ह लाग्दछ त भन्ने कुरालाई यहाँ देखाइएको छ भाइ बहिनीहरू। यहाँ कर्ता कारकसँग जोडिन्छ लेबाट द्वारा, कर्मकारकमा लाई, करण कारकमा लेबाट द्वारा, सम्प्रदान कारकमा लाई लागि निम्ति, अपादान कारकमा देखिबाट, सम्बन्ध कारकमा कोकाकी रोरारी नोनानी, अधिकरण कारकमा मा माथि आदि। यो चाहिँ तालिका हो भाइ बहिनीहरू, यसलाई हामीले याद गर्नुपर्ने हुन्छ। जति राम्रोसँग यसलाई याद गरो त्यति कारक विभक्ति छुट्याउन सजिलो हुन्छ। र यसको अर्थसहितको तालिका भाइ बहिनीहरूलाई अर्को स्लाइडमा म देखाउन गइरहेको छु। यसरी यो कर्तामा लेबाट जोडिन्छ, कर्ममा लाई जोडिन्छ, करणमा लेबाट द्वारा जोडिन्छ, सम्प्रदानमा लाई लागि निम्ति जोडिन्छ, अपादानमा देखिबाट जोडिन्छ, सम्बन्धमा कोकाकी रोरारी नोनानी जोडिन्छ, अधिकरणमा मा जोडिन्छ भन्ने कुरो हामीले याद गरिदिनुपर्छ। यसलाई पहिलोलाई प्रथम विभक्ति, दोस्रोलाई द्वितीय विभक्ति, तेस्रोलाई तृतीय, चौथोलाई चतुर्थी, पाँचौँलाई पञ्चमी, छैटौँलाई षष्ठी र सातौँलाई सप्तमी विभक्ति भनेर चिनिन्छ। यसरी कर्ता कारकसँग प्रथम विभक्ति, कर्मकारकसँग द्वितीय, करण कारकसँग तृतीय, सम्प्रदानमा चतुर्थी, अपादानसँग पञ्चमी, सम्बन्ध कारकसँग षष्ठी र अधिकरण कारकसँग सप्तमी विभक्ति जोडिन्छ भाइ बहिनीहरू हो। यसलाई जबसम्म राम्रोसँग याद गर्दैनौँ तबसम्म हामीलाई कारक विभक्ति छुट्याउन गाह्रो हुन्छ भाइ बहिनीहरू। त्यसपछि कारक विभक्तिलाई हामीले अझ राम्रोसँग जान्नको लागि यो तालिकालाई ध्यान दिनुपर्ने हुन्छ भाइ बहिनीहरू। जस्तै यहाँ दिएको छ कारक, यहाँ दिएको छ सम्बन्ध वा भूमिका, यहाँ दिएको छ विभक्ति, यहाँ दिएको छ विभक्ति चिन्ह, यहाँ दिएको छ वाक्यमा प्रयोग। अब कुनै पनि कारक चिन्हका लागि यी कुराहरूमा विशेष ध्यान दिनुपर्छ भन्ने कुरालाई यसमा हामीले बुझ्नुपर्छ भाइ बहिनीहरू। कर्ता कारकको अर्थ हुन्छ, अर्थात् सम्बन्ध वा भूमिका भनेको अर्थ हो। कर्ता कारकको अर्थ हुन्छ काम गर्ने। यसमा प्रथमा विभक्ति लाग्छ। प्रथमा विभक्ति लेबाट द्वारा हो। यहाँ उदाहरणमा दिएको छ रामले पढ्यो हो। रामले पढ्ने व्यक्ति, काम गर्ने व्यक्ति भएको हुनाले राम कर्ता कारक हो, ले प्रथमा विभक्ति हो। रामले लाई हामीलाई अन्डरलाइन गरे पनि कर्ता कारक चिन्नु भनेको छ भने कर्ता कारक लेखिदिने, लेलाई मात्रै अन्डरलाइन गरेको छ भने प्रथमा विभक्ति भनेर लेखिदिने, बस। त्यसै गरी कर्मकारक कामको असर पार्ने, यसको अर्थ हुन्छ कामको असर पर्ने वा असर बेहोर्ने। यसमा द्वितीय विभक्ति लाग्छ। द्वितीय विभक्ति भनेको लाई हो। यसमा रमेशले प्रकाशलाई पिट्यो। अब यो कामको असर बेहोर्ने प्रकाशलाई, रमेशले प्रकाशलाई पिट्यो, कसको ढाड दुख्यो, कसको गाला फुट्यो, कसलाई पिटाइको असर पर्यो भन्दा प्रकाशलाई। त्यसो हुनाले रमेशले प्रकाशलाई पिट्यो, पिट्ने मान्छे काम गर्ने मान्छे कर्ता कारक र पिटाइ खाने वा असर बेहोर्ने मान्छे, कामको असर बेहोर्ने मान्छे कर्मकारक। यसरी यहाँ प्रकाशलाई कर्मकारक हो भनेदेखि तेस्रोमा करणकारक। करणकारकमा को अर्थ हुन्छ काम गर्ने साधन।
काम गर्ने हतियार, काम गर्ने औजार। यसमा तृतीय विभक्ति लाग्छ। तृतीय विभक्ति भनेको लेबाट द्वारा, र यसको उदाहरण छ उसले चम्चाले खाना खान्छ। उसले कर्ता भयो, चम्चाले करण भयो। चम्चा चाहिँ के भयो? साधन भयो, हतियार भयो। हो, साधन वा हतियार हो। काम गर्ने साधन वा हतियारलाई नै के भनिन्छ? करण कारक भनिन्छ। यो अर्थको आधारमा यसलाई हामीले चिन्नुपर्ने हुन्छ। यसमा चम्चाले के हो? करण कारक हो। त्यसै गरी चौथो नम्बरमा छ सम्प्रदान कारक। सम्प्रदान कारकको अर्थ हुन्छ जसका लागि काम गरिन्छ, अर्थात् जसप्रति लक्षित हुन्छ, जसप्रति समर्पित हुन्छ, त्यसलाई के भनिन्छ? सम्प्रदान कारक भनिन्छ। सम्प्रदान कारकमा चतुर्थी विभक्ति अर्थात् चौथो विभक्ति लाग्छ र चतुर्थी विभक्ति अन्तर्गत लाई, लागि र निम्ति हो, यी विभक्तिहरू जोडिएका हुन्छन्। जस्तै उदाहरण दिएको छ यहाँ, तिमी बहिनीलाई जुत्ता ल्याउँछौ। तिमी ल्याउने मान्छे भयो, काम गर्ने मान्छे भयो। बहिनीलाई बहिनीप्रति समर्पित छ, बहिनीका लागि काम गरिन्छ, बहिनीप्रति लक्षित छ, त्यसो हुनाले बहिनीलाई के भयो? सम्प्रदान कारक भयो। जुत्ता चाहिँ कर्म कारक भयो हो। यो सर्वनाम हो, यो नाम हो, यो नाम हो। यो चाहिँ के भयो? जुत्ता चाहिँ भयो कर्मकारक। यसरी यहाँ पनि लाई छ सम्प्रदान कारकमा पनि, र यहाँ कर्म कारकमा पनि लाई छ। यो लाईले चाहिँ असर बेहोर्ने, असर पर्ने देखाउँछ भनेदेखि यो सम्प्रदान कारकले चाहिँ के देखाउँछ? कामको लक्ष्य, को प्रति लक्षित छ, को प्रति समर्पित छ भन्ने कुरालाई यसले सङ्केत गरेको हुन्छ। त्यसै गरी अर्को कारक छ भाइ बहिनीहरू हो अपादान कारक। अपादान कारक भनेको छुट्टिने ठाउँ, सुरु हुने समय हो। यसको अर्थ नै हुन्छ विश्लेष हुनु, छुट्टिनु हो। पञ्चमी विभक्ति लाग्छ यसमा। पञ्चमी विभक्तिमा के पर्छ भाइ बहिनीहरू? देखिबाट पर्छ। पञ्चमी विभक्तिमा के पर्छ भाइ बहिनीहरू? देखिबाट, देखि वा बाट। ऊ दमकबाट आयो। कहाँबाट ऊ आयो? दमकबाट। दमकबाट नछुट्टिकन ऊ आउन सक्छ? सक्दैन। त्यसो हुनाले छुट्टिने ठाउँ वा सुरु हुने समय, ऊ बिहानदेखि झगडा गरेको गरेछ। बिहानदेखि, बिहान समय भयो र देखि त्यसमा लाग्ने विभक्ति भयो। यसरी ऊ दमकबाट आयो, ऊ बिहानदेखि रुँदैछ, यस्तो किसिमको अपादान छुट्टिने वा सुरु हुने समयको बारेमा यति बजेदेखि यति बजेसम्म भनेर जुन कुराहरू आउँछन् त्यो सबै केमा पर्छ? अपादान कारकमा छुट्टिने अर्थ जनाउने हुन्छ यसले। यो पनि भाइ बहिनीहरूले बुझ्यौ। त्यसपछि सम्बन्ध कारक। सम्बन्ध कारकलाई कसै कसैले कारक मान्दैनन्। सम्बन्ध स्वामित्व देखाउने, नाता देखाउने हो, अधिकार देखाउने शब्द भनेर चिनिन्छ सम्बन्ध कारकलाई। यो षष्ठी विभक्ति हो। यस अन्तर्गत कोकाकी, रोरारी, नोनानी विभक्ति चिन्हहरू पर्छन्। कोकाकी, रोरारी, नोनानी। जस्तै उसको, उसका, उसकी, मेरो, मेरा, मेरी, आफ्नो, आफ्ना, आफ्नी हो। यसरी जस्तो आफ्नो भाइ, मेरो घर, मेरी बहिनी, यस्तो अर्थमा यहाँनिर उसको गोरु गयो, मेरो भाइ आयो, आफ्ना छोराछोरीलाई राम्ररी पढाऊ, यस्तो अर्थमा यसलाई यो कोकाकी, रोरारी, नोनानी लागेको छ भनेदेखि त्यसलाई के भनिन्छ भाइ बहिनीहरू? षष्ठी विभक्ति अर्थात् सम्बन्ध कारक। यसरी अन्तिम कारक छ। अब कसै कसैले सम्बन्धलाई कारक मानेका छैनन् भनेदेखि हामीले सामान्यतया सम्बन्ध कारक परीक्षामा सोध्छ भने किन नमान्ने हामी चाहिँ। सम्बन्धका अधिकरण कारक। अब भाइ बहिनीहरू अधिकरण कारक अन्तिम कारक हो, सातौँ नम्बरमा छ।
आधार दिने वा रहने ठाउँ भन्ने यसको अर्थ हुन्छ। सप्तमी विभक्ति लाग्छ। सप्तमी विभक्ति भनेको मा हो र यसको अर्थ हुन्छ, यसको उदाहरण छ किताब टेबलमा राख। किताब रहने आधार भनेको के हो? टेबल हो। त्यसो हुनाले किताब टेबलमा राख भन्नुको मतलब के हो? किताब रहने आधार। टाउकोमा टोपी छ, टाउकोमा अधिकरण कारक भयो। रुखमा चरा छन्, रुखमा अधिकरण कारक भयो। छानामा फर्सी छ, छानामा अधिकरण कारक भयो। यसरी अधिकरण कारकको सङ्केत पाइन्छ भाइ बहिनीहरू। र यो तालिकालाई ध्यान दिनुपर्ने कुरा के भनेदेखि यो अर्थ सम्बन्ध वा भूमिका भनेको चाहिँ यसलाई अर्थ भनेर बुझ्नु भनेर मैले अगाडि पनि भनिसकेँ। र यी अर्थहरूलाई कारक अनुसार अर्थलाई जसले बुझ्न सक्यो त्यसको कारक कहिल्यै गल्ती हुँदैन। किनभनेदेखि अर्थको आधारमा नै यसलाई छुट्याउनु पर्ने हुन्छ, सजिलो हुन्छ। विभक्ति चिन्ह त जानिहाल्छौँ हामीले, गाह्रो कुरा भएन। र यो विभक्ति चिन्ह सँगसँगै हामीले यसको अर्थलाई विशेष जोड दिनुपर्छ। जस्तै कतै कतै रामले को ठाउँमा ले छैन भने राम मात्रै छ भने पनि हामीले राम चाहिँ कर्ता कारक हो, किनभने काम गर्ने हो। राम सुत्यो, सुत्ने काम कसले गर्यो? रामले। त्यसो हुनाले यो काम गर्ने हो भन्ने हामीले बुझ्नु पर्यो। राम भात खान्छ, राम भात खान्छ, भात खाने काम कसले गर्छ? रामले। काम गर्ने कर्ता कारक भयो। भात खान्छ, असर केमा पर्छ? भातमा पर्छ। असर पर्ने चिज चाहिँ कर्म भयो, भात कर्म भयो। यसमा ले लाई केही लाग्नु परेन, द्वाराबाट केही लाग्नु परेन, यत्तिकै पनि भइहाल्छ। त्यसो हुनाले हामीले यो कुरालाई ध्यान दिनुपर्छ भाइ बहिनीहरू। त्यसो हुनाले यो टेबललाई, यो तालिकालाई राम्रोसँग याद गरिदिने, सधैँका लागि यो 11-12 कक्षाका लागि पनि काम लाग्ने कुरा हो कारक विभक्ति। कक्षा 4, 5, 6, 7, 8 देखि 9, 10 सबै कक्षामा तह अनुसारको कारक विभक्ति पढाइ हुने भएको हुनाले सबैले जान्न जरुरी छ। त्यसै गरी भाइ बहिनीहरू, यहाँनिर त्यही कुराहरूलाई कर्ता कारकको बारेमा चर्चा गरेको छ। कर्ता कारकको परिभाषासहित हो। वाक्यमा क्रियाले बुझाएको काम गर्ने नामिक शब्दलाई कर्ता भनिन्छ, कर्ता कारक भनिन्छ। सामान्यतया लेबाट द्वारा जस्ता प्रथमा विभक्ति लाग्दछन्। कहिलेकाहीँ विभक्ति लोप भएको पनि हुन सक्छ। जस्तै तिमीले औषधि खायौ, हामीद्वारा पढेर बिर्सिँदैछ, मन्त्रीद्वारा सम्मेलनको उद्घाटन गरियो, तिमी घर जाऊ हो। तिमीमा विभक्ति छैन, अरूमा विभक्ति छ। यसरी विभक्ति भए पनि नभए पनि हामीले यसले काम गर्ने नामिक पद हो। वाक्यमा क्रियाले बुझाएको काम गर्ने नामिक पद भन्ने अर्थमा हामीले कर्तालाई चिन्नुपर्ने हुन्छ। त्यसै गरी भाइ बहिनीहरू, कर्ता कारकका केही उदाहरणहरू छन्। यहाँनिर यो सुरुमा दिएका यो एउटै रङका नामहरू जति कर्ता कारक हुन् भनेदेखि ले, बाट, द्वारा यो चाहिँ के हुन्? विभक्ति हुन्। यसमा विभक्ति लागेको छैन। रामले कथा लेख्यो, यो सबै कर्ता कारक हुन् भाइ बहिनीहरू। प्रणीताबाट गीत गाइन्छ, राजाद्वारा हुकुम भयो, सुमन भात खान्छ आदि। त्यसै गरी अर्को छ भाइ बहिनी कर्मकारक, जसलाई हामीले अगाडि पनि चर्चा गऱ्यौँ। कर्मकारक कर्ताले गरेको कामको प्रभाव, असर वा परिणामलाई बुझाउने नामिक पद कर्मकारक हो। यसमा सामान्यतया लाई विभक्ति लाग्दछ। कुनै कुनै कर्ममा विभक्ति नलाग्न पनि सक्छ भनेको छ। त्यही कुराहरू छन् भाइ बहिनीहरू। यसका केही उदाहरणहरू हामी यहाँ हेर्न सक्छौँ। कर्मकारकका ऊ भाइलाई पिट्छ, रजनी पत्रिका पढ्छे, सिकारीले चरा मार्यो, किरणले सोझालाई हेप्छ हो। यसमा यो हरियो रङ जति सबै कर्मकारक हुन् भनेदेखि पहेँलो रङ जति के हो?
विभक्ति हो, द्वितीय विभक्ति हो र यो सबै वाक्यमा यी कर्मकारकका उदाहरणहरू हुन्। यो पनि भाइ बहिनीहरूले बुझ्यौ कर्मकारकका उदाहरणहरू। त्यसपछि छ भाइ बहिनीहरू करणकारक। हामीले करणकारकको बारेमा पनि अघि संक्षेपमा चर्चा गऱ्यौँ। त्यही करणकारकलाई यहाँ दिएको छ। वाक्यमा काम गर्न प्रयोग गरिने साधन, कारण, माध्यम वा स्रोत बुझाउन आउने शब्दलाई कारक भनिन्छ। यसमा सामान्यतया लेबाट, द्वारा जस्ता तृतीय विभक्ति चिन्हहरू लाग्दछन्। उसले मलाई इसाराले बोलायो। किसानले हलोद्वारा खेत जोत्यो। हिउँबाट पानी बन्दछ। दिदी बसबाट पोखरा जानुभयो। ऊ ज्वरोले गर्दा स्कुल जान सकेन। मैले कलमले चित्र बनाएँ। यसमा इसारा माध्यम भयो, यहाँ हलो साधन भयो, हिउँ स्रोत भयो, हो, बस माध्यम भयो, ज्वरो कारण भयो र कलम साधन भयो। यसरी यो साधन, कारण, माध्यम वा स्रोत बुझाउने शब्द नै के हो? करणकारक हो। करणकारकका केही उदाहरणहरू: निशा चक्कुले सब्जी काट्छे, केटो बल्छीले माछा मार्छ, हामी बसबाट बजार गयौँ। यसरी यो साधनका रूपमा आएका शब्दहरू सबै के हुन्? करणकारक हुन् भने यो लेबाट चाहिँ के हुन्? करणकारकका विभक्तिहरू अर्थात् तृतीय विभक्तिहरू हुन्। त्यसै गरी अर्को कारक छ भाइ बहिनीहरू हो सम्प्रदान कारक। सम्प्रदान कारकको बारेमा पनि हामीले चर्चा गरिसकेका छौँ र त्यही सम्प्रदान कारकलाई फेरि यहाँनिर एकपटक हेरौँ। वाक्यमा कर्ताले गर्ने कामको लक्ष्य वा काम गराइएको प्रयोजन बनी आउने शब्दलाई सम्प्रदान कारक भनिन्छ। यसमा लागि, निम्ति, लाई जस्ता चतुर्थी विभक्तिहरू लाग्दछन्। मैले तिम्रा लागि किताब ल्याइदिएँ। सरकारले भूकम्प पीडितलाई राहत दियो। साथीका निम्ति हामीले धेरै काम गर्यौँ। गुरुले मलाई पनि पुरस्कार दिनुभयो। यसमा तिम्रो, भूकम्प पीडितलाई, साथीका निम्ति, मलाई, यी के हुन्? सम्प्रदान कारक हो भाइ बहिनीहरू हो। यो निम्ति र लागि चाहिँ जोडेर लेखिँदैन है। विभक्ति चिन्ह भए पनि यिनीहरूलाई अलग लेखिन्छ। यो कुरोलाई अहिले नै ध्यान दिने। लागि र निम्तिलाई म तिम्रा लागि ज्यान दिन तयार छु, लागि अलग हुन्छ, तर तिम्रा लागि यो सम्प्रदान कारक हो। साथीका निम्ति हामीले धेरै काम गर्यौँ, साथीका निम्ति के हो? सम्प्रदान कारक हो। तर यिनीहरू अलग अलग लेखिन्छ, यिनीहरूलाई जोडेर लेखिँदैन। त्यसै गरी अर्को कारक छ। कुन कारक भाइ बहिनीहरू? सम्प्रदान कारकको केही उदाहरणहरूलाई पनि फेरि हेर। यसमा दिएको यो हरियो रङका सबै सम्प्रदान कारकका उदाहरण हुन् भनेदेखि लाई, लागि, लाई, निम्ति यिनीहरू चाहिँ सम्प्रदान कारकका विभक्तिहरू हुन्। त्यसै गरी भाइ बहिनीहरू हामी सम्प्रदान कारक र कर्म कारकमा किन नझुक्किने भनेदेखि उसमा पनि लाई लागेको हुन्छ, यसमा पनि लाई, लागि, निम्ति हुन्छ, तर अर्थको आधारमा के बुझ्ने हामीले? यो चाहिँ कसैप्रति लक्षित, समर्पित उद्देश्यमा युक्त हुन्छ भनेदेखि त्यो कर्मकारकमा भने असर बेहोर्ने अर्थात् असर पर्ने भन्ने अर्थमा मात्रै प्रयोग हुन्छ भाइ बहिनीहरू। त्यसै गरी अर्को कारक छ अपादान कारक। कुन कारक भाइ बहिनीहरू? अपादान कारक।
र अपादान कारकको बारेमा पनि हामीले अघि अलिकति चर्चा गर्यौँ। यसलाई अझै हामी एकपटक हेरौँ। वाक्यमा काम सुरु हुने समय वा छुट्टिने स्थानका लागि प्रयोग गरिने शब्दलाई अपादान कारक भनिन्छ। यसमा देखिबाट जस्ता पञ्चमी विभक्तिका चिन्हहरू लाग्दछन्। जस्तै म हिजोदेखि मेहनत गरेर पढ्दैछु, यो सुरु हुने समय भन्ने अर्थ आयो। विद्यार्थीहरू विद्यालयबाट घरतिर फर्किए, छुट्टिने स्थान विद्यालयबाट छुट्टिने स्थान भन्ने अर्थमा आयो। यसरी अपादान कारकको अर्थ चाहिँ सुरु हुने समय अर्थात् छुट्टिने स्थान भन्ने बुझाउँछ भाइ बहिनीहरू। यसका केही उदाहरणहरू, अपादान कारकका केही उदाहरणहरू यसमा छन्। जस्तै म हिजोदेखि मेहनत गरेर पढ्दैछु, हामीहरू विद्यालयबाट घरतिर, विद्यार्थीहरू विद्यालयबाट घरतिर फर्किए। त्यस्तै अपादान कारककै केही उदाहरणहरू यसमा छन्। देखिबाट यसको विभक्ति हो, पञ्चमी विभक्ति। आइतबारदेखि घाम लागेको छ, ऊ भारतबाट आइपुग्यो, बिरालो छानाबाट हाम फाल्यो, रुखदेखि पात झर्यो। यसमा यो हरियो रङले लेखेको जति सबै के हुन्? कारकहरू हुन् भनेदेखि यो पहेँलो रङले लेखेका जति सबै के हुन्? विभक्तिका उदाहरणहरू हुन्। यसरी यो अपादान कारकमा देखिबाट जस्ता विभक्तिहरू लाग्दो रहेछ भाइ बहिनीहरू। त्यसै गरी छैटौँ नम्बरमा सम्बन्ध कारक हामीले अघि पनि चर्चा गर्यौँ। सम्बन्ध कारकलाई कसै कसैले कारक मानेका छैनन्, तर पनि हामीले यसलाई कारकका रूपमा चर्चा गर्छौँ। सम्बन्ध, अधिकार वा नाताको बोध गराउने कारकलाई के भनिन्छ? सम्बन्ध कारक भनिन्छ। सम्बन्ध कारकका विभक्तिहरू के रहेछन्? षष्ठी विभक्तिहरू भाइ बहिनीहरू, कोकाकी, रोरारी, नोनानी। कोकाकी, रोरारी, नोनानी यसका विभक्तिहरू रहेछन् र यसका उदाहरणहरू यहाँ दिएको छ। उसको किताब, मायाका साथीहरू, रामकी दिदी, मेरो परिवार, मेरी बहिनी, आफ्नो मान्छे, आफ्ना साथीहरू, आफ्नी छोरी। यसमा चाहिँ यो सबै नाम वा सर्वनाममा कोकाकी, रोरारी, नोनानी जोडिएको छ। त्यसो हुनाले यी हरियो अक्षरमा लेखेका जति सम्बन्ध कारक हुन् भनेदेखि पहेँलो अक्षरमा लेखेको जति षष्ठी विभक्ति हुन्। यही सम्बन्ध कारकमा षष्ठी विभक्ति लागेपछि हामी चाहिँ यसलाई स्वामित्व वा अधिकार भएको जनाउने वाक्य भनेर बुझ्छौँ र यसलाई सम्बन्ध कारक अन्तर्गत राख्दछौँ भाइ बहिनीहरू। त्यसै गरी अर्को कारक छ अधिकरण कारक। अधिकरण कारक यसलाई चाहिँ यो सातौँ नम्बर हो भाइ बहिनीहरू, छैटौँ नम्बरमा त्यो थियो, यो सातौँ नम्बर भनेर यसलाई बुझ्ने। अधिकरण कारक सातवटा हुन्छ, कारकहरू सातवटामा हामीले पढ्छौँ। कसै कसैले मात्रै छवटा भनेर सम्बन्ध कारकलाई हटाएका छन्। हामीलाई चाहिँ परीक्षामा सोध्छ, यसमा समेत सोध्ने भएको हुनाले यसलाई हामीले सातवटै भनेर यहाँ छको ठाउँमा यसलाई सात बुझ्ने। अधिकरण कारक वाक्यमा हुने कामको ठाउँ, समय वा विषयको आधार देखाउने नामिक शब्दलाई अधिकरण कारक भनिन्छ। यसमा मा, माथि जस्ता सप्तमी विभक्तिका चिन्हहरू लाग्दछन्। जस्तै आमा घरमा पुग्नु भएछ, रुखमाथि चरा छ। यो चाहिँ के भयो? कुनै कामको ठाउँ, समय वा रहने आधार भन्ने अर्थमा आउँछ। यसका अन्य केही उदाहरणहरू यस प्रकार छन्। चरो रुखमा बसेको छ, जीवन रातमा आँखा देख्दैन, कमल टेबुलमा राख, कलम टेबुलमा राख, हिमालमा हिउँ पर्छ। अब यसमा हामीले हरियो अक्षर जति सबै अधिकरण कारकका उदाहरण हुन् भने यो मा चाहिँ सबै सप्तमी विभक्तिका उदाहरणहरू हुन्। यसरी अधिकरण कारक बनाउन सकिन्छ भाइ बहिनीहरू, र यसलाई हामीले राम्रोसँग पढ्नुपर्ने हुन्छ। कारक र विभक्तिमा के फरक छ भन्ने कुरालाई यहाँ तालिकामा दिएको छ भाइ बहिनीहरू। यसलाई हामीले अगाडि नै पढिसकेका छौँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा। तिमीहरूले यसलाई स्लाइडलाई स्टप गरेर पढ्न सक्छौ, लेख्न सक्छौ, बुझ्न सक्छौ भने कारक र विभक्तिका अर्थ र चिन्हको तालिका जुन हामीले अगाडि पढ्यौँ त्यही तालिकालाई यहाँनिर अझ विस्तृत रूपमा प्रस्तुत गरिएको छ। यसलाई ध्यान दिने भाइ बहिनीहरू, यसलाई यो कारक, सम्बन्ध वा भूमिका, विभक्ति, विभक्ति चिन्ह, वाक्यमा प्रयोग, यसलाई राम्रोसँग याद गरिदियो भनेदेखि तिमीहरूलाई कारक विभक्ति छुट्याउन, कारक वा विभक्ति चिन्हलाई कुनै पनि गाह्रो साँघुरो पर्दैन। त्यसो हुनाले यो कारक विभक्तिको तालिकालाई राम्रोसँग याद गर्ने भाइ बहिनीहरू। त्यसै गरी हामीले कारक विभक्तिसँग सम्बन्धित केही अभ्यासहरू यहाँ दिएको छ, भाइ बहिनीहरूको किताबमा पनि छ र यो अभ्यासलाई राम्रोसँग पढ्ने, बुझ्ने कोसिस गर्ने। जस्तै यहाँनिर बहिनी चक्कुले तरकारी काट्छे, बहिनी कर्ताकारक, चक्कुले साधन हो, करणकारक चक्कु साधन भयो, ले तृतीय विभक्ति हो, बहिनी कर्ताकारक, चक्कुले तृतीय कारक। तिमी पोखराबाट कहिले आयौ हो, तिमी कर्ताकारक, पोखराबाट छुट्टिने भन्ने अर्थमा आयो, अपादान कारक हो। यसरी आमाले भाइलाई किताब दिनुभयो हो, आमाले कर्ताकारक, भाइलाई भाइका निम्ति किताब दिनुभयो भन्ने अर्थमा सम्प्रदान कारक हो। यसरी भाइ बहिनीहरूले यहाँ दिएका अभ्यासहरूलाई राम्रोसँग गर्न सक्छौ। यो अभ्यासलाई राम्रोसँग गर्न सक्यौ भनेदेखि भाइ बहिनीहरूले यो कारक विभक्तिलाई राम्रोसँग पढ्न सकेको, बुझ्न सकेको प्रष्ट हुन्छ। मलाई आशा छ भाइ बहिनीहरूले कारक विभक्तिलाई राम्रोसँग बुझे होलान्। यो अहिलेको विषम परिस्थितिमा कोरोनाको कहरबाट हामीले बच्ने कोसिस गर्नुपर्छ र कोरोनाबाट कसरी बच्ने भन्ने कुरालाई यहाँ दिएको छ भाइ बहिनीहरू। यसलाई अवलम्बन गर्दै आफ्नै घरमा बस्ने, सुरक्षित बस्ने, सामाजिक दूरी कायम गर्ने, मास्कको प्रयोग गर्ने, सकेसम्म भिडभाडमा नजाने, सेनिटाइजरको प्रयोग गर्ने यी र आफू सचेत हुँदै अरूलाई पनि सचेत हुन सहयोग गर्ने। यति भन्दै आजको यो कक्षा यहीँ समाप्त भएको घोषणा गर्दछु। हस्त, धन्यवाद, नमस्कार।